भक्ति साधन नाम जप गर्नको लागि सबैभन्दा उत्तम समय कुन होला भनेर यहाँ एक भक्त साधकले सोध्नु भएको छ। त प्रिय महानुभाव, अब हामी यसै विषयमा चर्चा गर्न जाँदैछौँ कि भक्ति साधना, नाम जप, भजनका लागि सबैभन्दा उत्तम समय कुन हो? कुन समयमा नाम जप गरेमा, कुन समयमा भक्ति भजन गरेमा धेरैभन्दा धेरै आध्यात्मिक लाभ प्राप्त गर्न सकिन्छ, शास्त्रमा के बताएको छ र महापुरुषहरूको वचन के छ यसबारेमा। अब यसबारेमा छोटो चर्चा गर्न जाँदैछौँ। हुन त शास्त्रमा महापुरुषहरूद्वारा वर्णन गरे अनुसार भक्ति साधना भजनको लागि, नाम जपको लागि त्यस्तो कुनै विशेष देश काल परिस्थिति शुभ समय छैन। जुनसुकै बेलामा पनि भक्ति साधना गर्नका लागि शुभ समय हो, शुभ साहित्य हो। मानौ यति बेला हामीहरूले नाम जप गऱ्यौँ, यति बेला हामीहरूले भक्ति भजन गऱ्यौँ, अब यो नै शुभ समय हो, शुभ साहित्य हो। किन भन्दा वेदमा बताइएको छ, पवित्रो अपवित्रो वा सर्वावस्था गतोपि वा यस्मरेत पुण्डरीकाक्ष सबाह्य अभ्यन्तर सूची। वास्तवमा शुभ साहित्य भनेको त्यही हो, पवित्र समय भनेको त्यही हो, उचित समय भनेको त्यही हो जुन समयमा भगवानको नाम जप गरिन्छ, भगवानको याद गरिन्छ। किनभने भगवानको स्मरण गर्ने बित्तिकै जस्तोसुकै अपवित्र अवस्था पनि, जस्तोसुकै अशुद्ध अवस्था पनि पवित्रतामा परिणत हुन्छ, शुद्ध भइदिन्छ। यो वेदको मत हो। तर पनि प्रिय भक्त भागवत, साधना मार्गमा लाग्नुभएका, भक्ति मार्गमा लाग्नुभएका साधक भक्तहरूले चाहिँ विशेष गरी एउटा निश्चित समयलाई आफ्नो भजन साधन गर्ने मुख्य समयका रूपमा रोज्नु भएको हुन्छ। अब कुन हो त्यो मुख्य समय, त्यो हामीलाई जान्नु आवश्यक छ। त प्रिय महानुभाव, 24 घण्टामा 30वटा मुहूर्त हुन्छ भनेर हाम्रो शास्त्रमा वर्णन गरिएको छ। प्रत्येक मुहूर्तको समय 48 मिनटको रहेको छ र यी 30 मुहूर्तमध्ये 15 मुहूर्त शुभ मानिन्छन् भने 15वटा मुहूर्त अशुभ मानिन्छन्। विशेष गरी रात्रिकालीन जुन मुहूर्त छ 10 बजेपछिको अशुभ मानिन्छन् र बिहानको जुन मुहूर्त छ जस्तै ब्रह्म मुहूर्त सबभन्दा लोकप्रिय र सबभन्दा फलिफाप दिने मुहूर्त भनेको नै ब्रह्म मुहूर्त। र ब्रह्म मुहूर्त पछिको जुन समय छ त्यसपछिको मुहूर्तलाई अशुभ मानिएको छ शास्त्रमा। र यस प्रकार शुभ र अशुभ गरेर 30वटा मुहूर्त 24 घण्टामा आउँदछन्। मुहूर्त विज्ञानमा जो पारङ्गत हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरू मुहूर्त हेरेर काम गर्ने गर्नुहुन्छ र सफल पनि बन्नुहुन्छ। जस्तै 11 देखि 12 बजे बिचको जुन समय छ त्यो समयलाई अभिजित मुहूर्त भनिन्छ। कुनै पनि नयाँ कार्य त्यो मुहूर्तमा सुरु गर्दाखेरि त्यो सफल हुन्छ भन्ने एउटा मान्यता छ, विश्वास छ, शास्त्रीय विश्वास छ। त्यसै गरी जुन ब्रह्म मुहूर्तको समय छ, यो ब्रह्म मुहूर्तको समय भनेको आध्यात्मिक साधनाका लागि सबैभन्दा उत्तम, सबैभन्दा उत्कृष्ट। हामीले अघि नै चर्चा गऱ्यौँ, 30वटा मुहूर्त हुन्छ, प्रत्येक मुहूर्तको आफ्नै प्रयोजन हुन्छ। तर आध्यात्मिक साधनाका लागि, साधन भजनका लागि ब्रह्म मुहूर्तको समय सबैभन्दा उत्तम। यो जति उत्तम समय अरू कुनै बेला पनि हुँदैन। हुन त जो सिद्ध हुनुहुन्छ, जसले भगवत प्राप्ति गर्नुभएको छ, प्रेम प्राप्ति गर्नु भइसकेको छ, त्यस्ता सिद्ध महापुरुषहरूको लागि हरेक समय शुभ मुहूर्त। किन भन्दा उहाँ हरदम भगवान नाममा, हरदम भगवत प्रेममा निमग्न रहनुहुन्छ, मुक्तात्मा हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि यो शुभ त्यो अशुभ भनेर त्यस्तो छुट्याइएको छैन। उहाँहरूको लागि हरदम हरदम शुभ। तर जो साधन भजनमा लाग्नुभएको छ, जो साधक हुनुहुन्छ नि, तपाईँ हामी जस्तै हामी साधकहरू हौँ, हो हाम्रो लागि भने चाहिँ हामीहरूले समय अनुसार आफ्नो साधन भजनलाई अगाडि बढाउनु पर्छ, अनि मात्रै हाम्रो साधनाले मूर्त रूप प्राप्त गर्दछ। जस्तै ब्रह्म मुहूर्तको समय छ बिहान 2 बजेदेखि लगभग 5:30 बजेसम्मको जुन समय छ, हामीले लेखेर राखौँ, 2 बजेदेखि बिहान 5:30 बजेको समय हो। यो समय आध्यात्मिक साधनाका लागि सम्पूर्ण महापुरुष, शास्त्र सबैजनाले एकै स्वरमा सर्वोत्कृष्ट भन्नुभएको छ, सर्वोत्तम भन्नुभएको छ। किन? अब यो पनि बुझौँ है। ब्रह्म मुहूर्तको समयमा धेरै कुराले फाइदा छ, धेरै कुराले फाइदा, एउटा कुराले मात्र। एक त मुहूर्त नै ब्रह्म मुहूर्त। ब्रह्म मुहूर्त भनेको ईश्वरीय मुहूर्त। यो समयमा ईश्वरीय शक्ति, भगवत शक्ति, भगवत कृपा एकदमै प्रधान रूपले एक्टिभ रहन्छ। तर अरू बेलामा ईश्वरीय शक्ति प्रधान रूपले एक्टिभ नहुन सक्दछ।
ब्रह्म मुहूर्तको समय भनेको दैवी शक्तिहरू पनि यो समयमा सक्रिय रहन्छन्। भनिएको छ ब्रह्म मुहूर्तको समयमा लक्ष्मी देवी घर घर भ्रमण गर्न भनेर हिँड्नुहुन्छ अरे। को को उठेका छन्, को को उठेका छैनन् भनेर। जो जो उठेका छन्, जसले साधना गरिरहेका छन्, उनीहरूलाई लक्ष्मी देवीले धनधान्य गराइदिनुहुन्छ र जो जो सुतिरहेका छन् लक्ष्मी देवीले उनीहरूबाट सौभाग्य लुट्नुहुन्छ, फिर्ता लिएर जानुहुन्छ भन्ने पनि शास्त्रीय मान्यता छ। त्यसकारणले ब्रह्म मुहूर्तको समय भनेको देवताहरूको पनि कृपा पाउने समय हो र भगवानको कृपा त निश्चित रूपले पाइन्छ। मुहूर्त नै ब्रह्म मुहूर्त। त्यसकारण यो समय सुत्नुहुन्न। ब्रह्म मुहूर्तको समय कुनै पनि साधक भक्तले सुतेर घुरेर बिताउनुहुन्न। यो समय यदि सुतेर र घुरेर बिताइयो भनेदेखि आध्यात्मिक जीवनमा उन्नति गर्न सकिन्न, प्रगति गर्न सकिन्न, भगवानको धाम जान सकिन्छ सकिन्न यसमा निश्चित हुँदैन। किन भन्दा ब्रह्म मुहूर्त पछिको जुन समय छ, अब त्यो समयमा कसरी साधन हुन्छ, कसरी भक्ति हुन्छ, कसरी नामजप हुन्छ, यसो विचार गरौँ त। ब्रह्म मुहूर्त जुन शान्त समय, शीतल समय, जुन समय धेरै होहल्ला हुँदैन, डिस्टर्बेन्स हुँदैन, बालबच्चाहरू पनि सुतिरहेका हुन्छन्, त्यो समयमा धेरै डिस्टर्बेन्स आउँदैन नि। डिस्टर्बेन्स भनेको के हो? विक्षेप। हाम्रो भक्ति साधनमा के हुनुपर्छ भन्दाखेरि एकाग्रता हुनु आवश्यक छ। एकाग्रता भएन, जस्तै नाम जप गर्दाखेरि यदि एकाग्रतापूर्वक नाम जप गरिएन भनेदेखि नाम जपको पूर्ण फल प्राप्त गर्न सकिन्न। हुन त भगवान श्री चैतन्य महाप्रभुले नाम जप गर्नको लागि त्यस्तो कुनै विशेष विधि नियम आवश्यक पर्दैन भनेर आफ्नो चैतन्य शिक्षाष्टकममा बताउनु भएको छ। नामनामकारी बहुधा निज सर्वशक्ति स्तर्तार्पित नियमित स्मरणेन काल। त्यस्तो कुनै विधि नियम देशकाल परिस्थिति विचार गरिरहनु पर्दैन भन्नुभएको छ। तर पनि ब्रह्म मुहूर्तको जुन समय छ, ब्रह्म मुहूर्तको समयलाई यदि 100% सदुपयोग गर्न सकेको खण्डमा निश्चित रूपले भक्ति साधना धेरै धेरै उच्च स्तरले अगाडि बढ्दछ। तर ब्रह्म मुहूर्तको समय आजकल हाम्रो साधना कस्तो छ हेरौँ। हामी ब्रह्म मुहूर्तमा सुतेर बिताउँदछौँ अनि हामीले भगवानको धाम जाने लक्ष्य राखेका छौँ। अनि ब्रह्म मुहूर्तपछि हाम्रो समय कस्तो हुन्छ? अब घर धन्दा गर्नु पर्यो, चुलो चौको गर्नु पर्यो, बढार कुणार गर्नु पर्यो, अनि त्यसपछि अब खोइ नाम जप हाम्रो। हेर्नुहोस्, सन्तहरू बताउनुहुन्छ भक्ति जीवनमा हाम्रो 79% सफलता नाम जपमा डिपेन्ड हुन्छ, बाँकी 1% मात्रै अरूमा नाचगान गर्ने अरू सेवाहरू जुन छ नि बहिरङ्ग सेवा 1% मात्रै हो। तर हाम्रो काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य, ईर्ष्या, द्वेष यो सम्पूर्ण कुरा जुन भित्र असुर बनेर बसेका छन् हो, यिनलाई नष्ट गर्ने भनेको नाम भजन बाहेक अरू केही पनि छैन। नाम रट्नु बाहेक अरू कुनै पनि उपाय छैन। अरू उपायले म भित्रका यी शैतानहरूलाई, यी दुष्टहरूलाई म हटाउँछु भनेर यो सोच्न पनि सकिन्न। नाम जपमै हाम्रो 99% हाम्रो उन्नति प्रगति डिपेन्ड रहेको छ। अब हामीले त्यही नाम नै राम्रोसँग जप गर्न सकेनौँ, एकाग्रता छैन, नाम जप गरिरहेका छौँ, यता मोबाइलमा बोलिरहेका छौँ। ब्रह्म मुहूर्त पछिको समय त्यही त हो नि, होइन? त्यस मान्छेहरू उठ्छन्, मान्छेहरू हिँड्छन्, बच्चाहरू हिँडिरहेका हुन्छन्, सबैजना ए के भयो, ए के भयो, के भयो, ए कस्तो छ भनेर अब त्यसपछि कुराकानी हुन थाल्छ। कहाँ हातमा माला लियो, माला लिएको एक माला जप सिद्ध्याउनको लागि 1 घन्टा लाग्दछ। प्राय साधकहरूको यो अनुभव छ। किन भन्दा एकाग्रता हुँदैन। एक त 10 नाम अपराधमध्ये दसौँ नम्बरको अपराध के हो? ध्यानपूर्वक भगवानको नाम नजप्नु। यो सम्पूर्ण अपराधहरूको मूल कारण हो। यदि हामीले ध्यानपूर्वक नाम जप गरेका छैन भनेदेखि हाम्रो आध्यात्मिक जीवन चौपट भयो, चौपट। कुनै हालतमा पनि हामी आध्यात्मिक रूपले अगाडि बढ्न सक्दैनौँ। हाम्रो कामना वासना नष्ट हुँदैन, हामीलाई प्रेम प्राप्ति हुँदैन। मुख्य उद्देश्य भनेको त प्रेम प्राप्ति गर्ने हो। हुन त भागवत शास्त्रमा बताइएको छ, भगवानको नाम हेलापूर्वक, भगवानको नाम जोकिङली, भगवानको नाम उपहासपूर्वक, होइन कसैले ए कृष्ण, ए रामे, ए हरे कृष्ण भनेर यदि जिस्काउनको लागि मात्र भन्छ भने पनि त्यसबाट पापनाश हुन्छ भनिएको छ। तर पापनाश मात्र गर्नु हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य प्रेम प्राप्त गर्नु, भगवत प्रेम। किनभने भगवत प्रेम प्राप्त नभएसम्म भगवानको धाम जान सकिन्न, यस जीवनलाई सिद्ध गर्न सकिन्न, धेरै जन्म लाग्दछ। यदि हामीहरूलाई ठिक छ, अब म यसै गरेर झुन्डिन्छु, बस्छु, अब मलाई प्रेम प्राप्त गर्नु छैन, मलाई भगवत धाम प्राप्त गर्नु छैन भने हाम्रो धेरै जन्म लाग्न सक्छ। त्यस कारणले गर्दा साधनाको जुन समय छ, साधनाको समयमा मलाई यो संसार भुइँचाले आओस्, मलाई भुइँचाले आओस्, चाहे जेसुकै होस्, म मेरो आफ्नो जुन प्रातःकालीन जुन समय छ, साधनाको समय छ, यति एकाग्रता म कोहीसँग बोल्दा नि बोल्दैन। हेर्नु, साधना गर्ने भक्तहरूले यस्तो अठोट लिनुपर्छ कि मेरो मृत्यु अगाडि उभिरहेको छ भने पनि म मेरो साधनामा कुनै कम्प्रोमाइज गर्ने छैन। किन भन्दा हामीलाई उद्धार गर्नेवाला नै हाम्रो साधना, हाम्रो नाम जप, हाम्रो भगवत स्मरण।
यो बाहेक अर्को केही पनि छैन। हेर्नु, संसारबाट हाम्रो उद्धार गर्नेवाला केही पनि छैन। कलियुगमा केवल नाम मात्रै आधार छ। कलियुग केवल नाम आधार सम्पूर्ण सन्त महापुरुषहरूले बताउनु भएको छ। त यदि यो नाम जप गर्ने, भजन गर्ने जुन हाम्रो समय हामीलाई राम्रोसँग मिलिरहेको छैन, नाम जप गरिरहेका छौँ, यता मोबाइलमा हेलो भनेर कुरा गरिरहेका छौँ, यता फेसबुक हेरिरहेका छौँ, हेर्नु विक्षेपहरू कति आएछ। कलिले हाम्रो यो नाम जप गरेर भगवत प्राप्ति हुन्छ, तर कलिले हामीलाई नाम जप गर्ने दिएका छैनन्। कुनै बेला यो आउँछ, ए के छ भनिदिन्छ, अब उसँग एक घन्टा कुरा गरेर बस्यो, नाम जप त्यत्तिकै भइहाल्यो, कति राम्रो नाम जप भयो होइन। अनि फोनमा कुराकानी गर्यो, नाम जप भयो। बच्चाहरू फेरि उठ्दछन्, बच्चाहरूलाई उठेर खुवाइ पिलाइ गर, उनीहरूलाई स्कुल पठाऊ, यो गर, नाम जप भइहाल्यो, कसै कति राम्रो नाम जप भयो। अनि त्यसपछि दिउँसोको समयमा यता जाऊ उता जाऊ, खाने बित्तिकै अल्छी लाग्छ, सुत्यो आनन्दले, शरीर नै त हो अन्न पानीको शरीर। अनि दिनभरि 2 घन्टा 3 घन्टा भुसकुट, अनि उठेर फेरि अब बेलुकाको लागि भात पकाऊ, यो गर, त्यो घरमा बस्ने। त दिउँसोको समय अफिस जाने, जागिरमा जाने, अब कसरी भजन हुन्छ ल हेर्नुहोस् त। बिहानको समयको सदुपयोग भएन भने त अब जागिर गएको समयमा कसरी नाम जप गर्ने, कसरी भगवत चिन्तन गर्ने, बडा गाह्रो छ नि। त्यही भएर सन्त महापुरुषहरूले शास्त्रमा के बताउनु भएको छ भन्दाखेरि बिहानको समयको 100% सदुपयोग गर, ब्रह्म मुहूर्तको समयमा नाम जप गर, भजन गर, एकाग्रतापूर्वक कम्प्रोमाइज नगर, 10 नाम अपराधबाट बच। सबभन्दा मुख्य एकाग्रता। ब्रह्म मुहूर्तमा मात्रै एकाग्रता हुन्छ, त्यसपछि एकाग्रता हुँदैन। हामी आफै पनि विचार गरौँ त, जुन बिहानको समय छ 2 बजेदेखि 5:30 बजेसम्मको समय, त्यो समय कस्तो शान्त हुन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि त्यो समयलाई सेवन गर्नु भनेको हाम्रो एकदम स्वास्थ्य लाभ हुन्छ। यो शास्त्रमा बताइएको छ। बिहानको ब्रह्म मुहूर्तको जुन चिसो छ, यो चिसोले हामीहरूलाई धेरै रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ, हामीलाई निरोगी राख्दछ। इभन स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो छ, हामी स्वस्थ रहन्छौँ। अनि आध्यात्मिक दृष्टिकोणले त झन् कति राम्रो, मङ्गल आरती हुन्छ, तुलसी आरती हुन्छ। प्राय अधिकांश आध्यात्मिक साधना, आध्यात्मिक कार्य बिहानको समयमा हुन्छ, ब्रह्म मुहूर्तको समयमा हुन्छ। अब विचार गरौँ त, यदि हामी यसै जीवनमा आध्यात्मिक सिद्धि प्राप्त गर्न चाहन्छौँ, भगवत धाम जान चाहन्छौँ र बिहानको समय यदि हामीले सदुपयोग गर्दैनौँ, हामी सुतेर बस्दछौँ, हामी उठ्न चाहँदैनौँ भनेदेखि त अब कसरी हामीले यो हाम्रो हृदयमा त्यो जन्मौँ जन्मदेखि जम्मा भएर बसेको कामना वासना यो कसरी जान्छ? यो बडा बडा मुस्किल छ, बडा मुस्किल छ। हामी रजोगुण र तमोगुणले थिचिएर नै हाम्रो जीवन बित्दछ। किन भन्दा यदि हामीले साधना गरेनौँ, यदि हाम्रो नाम भजन भएन, यदि हामीले भक्ति साधनामा हाम्रो त्यस्तो आग्रह छैन भनेदेखि त अब हामी मायाको बन्धनमा पर्दछौँ। थोरै मात्र पनि एक भक्तले गाउनुभएको थियो, नाम हटी तो दुर्घटना घटी, नाम हटी तो दुर्घटना घटी। ल हेर्नुहोस्, नाम यदि छुट्यो भनेदेखि दुर्घटना घटिहाल्यो, काहीँ न काहीँ बिग्रिहाल्छ। किन भन्दा मायाले त्यही अवसर खोजेर बस्दछिन्। हाम्रो भक्ति साधना कहाँ कमजोर हुन्छ, हामी कहाँ नाम जप गर्दैनौँ, त्यहीँबाट माया घुस्दछिन्, कली महाराज घुस्दछन् र हामीलाई बर्बाद गर्दछन्, बर्बाद गर्दछन्। त्यस कारणले गर्दा जो जो भक्तहरू आध्यात्मिक जीवनमा सिरियस हुनुहुन्छ, जो जो साधकहरू साँच्चै नै उहाँहरू एकदमै रफ्तारले आध्यात्मिक मार्गमा हिँडिरहनु भएको छ, प्रगति पथमा अगाडि बढिरहनु भएको छ, यसै जीवनमा भगवत प्रेम प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउनको लागि भनेर अगाडि बढिरहनु भएको छ, ती भक्तहरूको जीवनमा यदि हामीहरूले हेर्ने हो भनेदेखि उहाँहरूले साधनामा अलिकति पनि कम्प्रोमाइज गर्नुभएको छैन, अलिकति पनि। उहाँहरूको नाम जप, उहाँहरूको भगवत पूजन, उहाँको भगवत स्मरण, यसमा अलिकति पनि कम्प्रोमाइज छैन। उहाँहरू एकदम कडा, एकदम कठोर हुनुहुन्छ, आफ्नो साधनामा कठोर हो। साथीभाइसँग भेटघाट गर्ने, आफ्ना परिवारजनसँग, पत्नीसँग, बालबच्चाहरूसँग सहानुभूति देखाउने यो समय छ। 24 घन्टाको समय भगवान्ले दिनुभएको छ। यो धेरै समय हो, यो कुनै चान्चुन समय होइन। 24 घन्टा भने धेरै लामो समय हो। अरू बेलामा साधक भक्तहरूले छुट्याउनुहुन्छ, तर बिहानको जुन ब्रह्म मुहूर्तको समय छ, 9 बजे 10 बजेसम्मको समय छ, यो 9-10 बजेसम्मको समय विशेष गरी मैले सन्त महापुरुषहरूले भनेको सुनेको छु, 2 बजेदेखि ब्रह्म मुहूर्त 2 बजेबाट सुरु हुन्छ, 2 बजेबाट 9 बजेसम्म प्रत्येक गृहस्थले, यो कुनै त्यागी बैरागीहरूको लागि होइन, त्यागी बैरागीहरूको लागि त 24 घन्टा, 24 घन्टा। कतिपय त्यागी बैरागी जो विरक्त आश्रममा हुनुहुन्छ, उहाँहरू निन्द्रा पनि उहाँहरू अनुभव गर्नुहुन्न, उहाँहरू सुत्नु पनि हुन्न, उहाँहरूले निन्द्रालाई पनि त्याग दिनुभएको हुन्छ। हामी कल्पना पनि गर्न सक्दैनौँ, निन्द्रा धरीलाई उहाँहरूले त्यागेर उहाँहरू भक्ति साधनमा लाग्नुभएको हुन्छ। किन? किन भन्दा हाम्रो उद्धार गर्ने यही मात्र छ उपाय, अरू केही पनि छैन। कलियुगमा मानव तन पाएका छौँ, भक्ति गर्ने, नाम जप गर्ने, भगवानलाई प्राप्त गर्न सक्ने यस्तो महान थोरै मात्र भक्ति साधना गरेको भरमा हामीहरूले चाहिँ अन्य युगहरूमा प्राप्त गर्न नसकिने जुन महान उपलब्धि प्राप्त गर्न सक्छौँ। भगवत प्राप्ति यो कुनै चान्चुन कुरा होइन। यस जड जगतबाट सदा सदाको लागि मुक्त भएर भगवानको चरण प्राप्त गर्नु, चरण सानिध्य प्राप्त गर्नु कुनै चान्चुन कुरा होइन। त्यस कारणले साधु सन्तहरू, भक्तहरू एकदमै कठोर साधनामा लाग्नु भएको छ। तर यदि हामीले साधनामा कम्प्रोमाइज गऱ्यौँ, हामीहरू चाहिँ एकदमै अल्छी भयौँ, एकदमै प्रमादमा हामीहरू रह्यौँ भनेदेखि त बर्बाद छ। हामीले कसरी उद्धार गर्न सक्दछौँ? कसरी भगवान्ले उद्धार भगवान्ले गर्ने हो, हामीले होइन। तर हाम्रो चाह हुनु पर्यो, हाम्रो त्यही अनुसारको आग्रह हुनु पर्यो। रोटी सधैँ दुई तर्फबाट पाक्दछ, एक तर्फबाट पाक्दैन। भगवान् हामीलाई उद्धार गर्न चाहनुहुन्छ, हामीभन्दा 100 गुणा बढी हामीलाई उद्धार गर्न चाहनुहुन्छ, उहाँ हामीलाई यहाँ राख्न चाहनुहुन्न। तर हाम्रो पनि त त्यही अनुसारको उत्साह हुनु पर्यो। उत्साह, निश्चय, धैर्य, तत्तत् कर्म प्रवर्तन, तत्तत् कर्म प्रवर्तन। यो होइन कि भगवान्ले उद्धार गर्नुहुन्छ भनेर हात बाँधेर बस्ने, सुतेर बस्ने, समय अमूल्य समय नष्ट गर्ने। के भनिएको छ? आयुष क्षण एकोपि नलभ्य सुवर्ण कोटिभि। मनुष्यको जुन समय छ, एक निमेषको समय पनि करोडौँ सुनका असर्फीहरूले पनि किन्न पाइँदैन। यो शास्त्रमा बताइएको छ। किन करोडौँ सुनका असर्फीहरूले किन्न नपाइने? किन भन्दाखेरि एक सेकेन्डको समय हेरौँ त भगवानको एक नाम जप गरेर बिताइन्छ। एक सेकेन्डको समय एक नाम जप गर्नु भनेको एक नामको मूल्य करोडौँ सुनको असर्फीसँग गर्न सकिन्छ? सकिन्न। एक नामको मूल्य भनेको कति हो कति हो, यो पुरा ब्रह्माण्ड बेचेर पनि एक नाम किन्न सकिँदैन। नाममा त्यति शक्ति छ, नाममा त्यति कुरा छ। तर हामीहरूले हेरौँ त यत्रो अमूल्य जीवन, यत्रो अमूल्य मानव समय कसरी खेर फालेर बसिरहेको छौँ। सुतेर प्रमादमा, आलस्यमा, ब्रह्ममुहूर्तको समयमा सुत्छौँ। अरे कस्तो धिक्कार छ हाम्रो जीवन। ब्रह्ममुहूर्तको समय सुत्ने हो, ब्रह्ममुहूर्तको समय स्नान आदि गर्ने हो, फ्रेस हुने हो। फ्रेस भएर अनि त्यसपछि न्यानो कपडा लगाउने बरु, अनि त्यसपछि भगवत नाम, मेन नाम, कलियुगमा नाम नै हो सबभन्दा, भगवानको नाम, भगवत स्मरण, अनि गुरुद्वारा प्रदत्त दीक्षा मन्त्र, अनि सिद्ध, आफ्नो सिद्ध देहको स्मरण। हाम्रो गौडिया प्रणालीमा गुरुद्वारा सिद्ध देह प्रदान गरिन्छ। सिद्ध देह भनेको मञ्जरी दीक्षा, राधारानीको किङ्करी दीक्षा प्रदान गरिन्छ। र हेर्नुहोस् त भक्त साधकहरू आफूले आफूलाई राधारानीको किङ्करी रूपमा आफ्नो भक्ति साधन गर्नुहुन्छ। यो बडा बडा महान कृपा हो। कलियुगमा यस्तो कृपा, यस्तो कृपा भएको छ। चैतन्य महाप्रभुको यो अवदान हो, अरू कहीँ पनि छैन, अरू कुनै पनि सम्प्रदायमा छैन। यो त केवल गौडिया सम्प्रदायमा मात्रै छ। त्यही भएर धन्य छ यो गौडिया मार्ग, धन्य छ चैतन्य महाप्रभुको यो मार्ग कि चैतन्य महाप्रभुले के प्रदान गर्नुभयो। चैतन्य महाप्रभुले कुनै पनि युगमा कुनै पनि भगवत अवतार कुनै पनि आचार्यद्वारा जुन प्रदान गरिएन त्यो कुरा प्रदान गर्नुभयो। त्यही भएर भनियो, के भनियो? अनर्पित चरिम चिरात करुणे अवतीर्ण कलो। जुन कुनै पनि युगमा प्रदान गरिएन, अन्य युगहरूमा हरिभक्ति प्रदान गरियो, कृष्ण भक्ति प्रदान गरियो, अन्य रसहरू प्रदान गरियो, सख्य रस, वात्सल्य रस, अनि शान्त रस, दास्य रस, यी सम्पूर्ण रसहरू अन्य युगमा उपस्थित थिए। तर यो जुन कलियुगमा विशेष गरी माधुर्य रस, यो माधुर्य रस अनि त्यसमा पनि राधा स्नेहिक, राधा किङ्करी रस, अर्थात् किङ्करी भावमा भगवानको भजन गर्नु, यो भनेको यो कुनै चान्चुन वरदान होइन। महाप्रभुले चान्चुन वरदान यो जगतमा ल्याउनु भएको छैन। अब हेर्नुहोस् त, यदि हामी गौडिया वैष्णव छौँ र हामी भक्ति साधनामा हामी ढिला छौँ भनेदेखि त अरे बाफ्रे, चैतन्य महाप्रभु नित्यानन्द प्रभुको कृपा हामीले कसरी प्राप्त गर्यौँ? त्यसकारण उठौँ उठौँ, जागौँ जागौँ, यो सुत्ने समय होइन, यो चाहिँ अल्छी भएर बस्ने समय होइन। भजन गरौँ, नाम जप गरौँ, चिन्तन गरौँ, स्मरण गरौँ, कथा सुनौँ, राधा रस सुधानिधि, प्रेम भक्ति चन्द्रिका, विलाप कुसुमाञ्जली, भागवत, चैतन्य चरितामृत, यस्ता यस्ता दिव्य दिव्य रसमय ग्रन्थहरू पढ्नु छ, सुन्नु छ, यसबाट आफ्नो जीवन धन्य गर्नु छ। समय नबिताउँ, समय त्यत्तिकै नबिताउँ, खेर नफालौँ, खेर नफालौँ। जय जय श्री राधे, जय।